नमस्ते साथीहरू, फेरि पनि तपाईहरुलाई अर्को जानकारीमूलक भिडियोमा स्वागत छ। आजको यस भिडियोमा मैले बल्क एमाउन्टमा आइपिओ रिजल्ट कसरी चेक गर्ने त्यो सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले तपाईले आफ्नो प्ले स्टोर ओपन गरेर त्यसको सर्च बारमा गएर नेपाल आइपिओ अलर्ट भनेर एप्लिकेसन सर्च आउट गर्नुपर्ने हुन्छ। त्यसपछि यो एपलाई इन्स्टल गर्नुहोला। मैले अलरेडी नै इन्स्टल गरेर राखेको छु। अब म सिम्पली यो एप्लिकेसनलाई ओपन गर्छु। एप्लिकेसन ओपन भएपछि तपाईको सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ। अब हामीले बल्कमा आइपिओ रिजल्ट चेक गर्नको लागि यो साइडमा भएको बल्क रिजल्टमा हामीले क्लिक गर्नुपर्नेछ। मैले यो एप्लिकेसन अलरेडी नै युज गरिरहेको भएको हुनाले म तपाईहरु देख्न सक्नुहुन्छ मैले यसमा अलरेडी नै एकाउन्टहरू एड गरेर राखेको छु। अब तपाईहरुले यसमा आफ्नो एकाउन्टहरू एड गर्नको लागि तपाईहरुलाई यसमा आफ्नो BOID number चाहिन्छ। अब त्यो राख्नको लागि तपाईले साइडमा भएको प्लसमा चाहिँ क्लिक आउट गर्नुपर्ने हुन्छ। अब तपाईले प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईको सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ, जसमा यता तपाईहरु देख्न सक्नुहुन्छ यसमा हाम्रो दुईटा इन्फर्मेसन मागेको छ। फर्स्ट चाहिँ हामीले एकाउन्ट नेम दिनुपर्ने हुन्छ, त्यसपछि हामीले BOID number दिनुपर्ने हुन्छ। एकाउन्ट नेममा तपाई सिम्पली कसको BOID number राख्दै हुनुहुन्छ, उहाँको नाम अथवा उहाँसँगको तपाईको सम्बन्ध के रहेको छ त्यो राख्न सक्नुहुन्छ। जस्तै यसमा तपाईले आफ्नो BOID number राख्न चाहनुहुन्छ भने जस्तै एकाउन्ट नेम छ नि, अब यसमा तपाईले के गर्न सक्नुहुन्छ, my on भनेर यसरी नाम लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईको त्यो BOID number कति छ त्यो नम्बर यसमा मेन्सन गर्नुहोला। अब त्यो मेन्सन गरिसकेपछि सिम्पली यता हेर्नुहोस् त एड एकाउन्ट भन्ने अप्सन छ, वो यसमा एड एकाउन्टमा यसरी क्लिक आउट गर्नुहोला। अहिले मैले BOID number राखेको छैन, त्यसैले यसमा के भनेको छ BOID number empty छ भनेको छ। तपाईले राख्नुहोला, त्यसपछि एड एकाउन्ट गर्नुहोला। अब सिम्पली यसरी नै फेरि तपाईले प्लस आइकनमा क्लिक गरेर त्यसपछि एकाउन्ट नेम लेखेर त्यसपछि BOID number राख्नुपर्ने हुन्छ सिम्पली। अब तपाईको त फ्यामिली मेम्बरमा धेरैको हुन्छ नि त, त्यसैले इन्डिभिजुअली एउटा एउटा गरेर सबैको राख्नुपर्ने हुन्छ। अब अनि त्यसै गरी तपाईले आफ्नो बुबाको के BOID number add गर्न चाहनुहुन्छ भने यता रिलेसन सरी है, यता एकाउन्ट नेममा चाहिँ अब सिम्पली my dad भनेर अथवा फादर भनेर राख्न सक्नुहुन्छ। अनि त्यसै गरी बुवाको BOID number राख्नुहोला, त्यसपछि एड गर्नुहोला। अनि त्यसै गरी मम्मीको छ भने माथि एकाउन्ट नेममा मम अनि तल BOID number राख्नुहोला ममको एकाउन्टको, अनि त्यसै गरी एड एकाउन्ट गर्नुहोला। अब यो BOID number कहाँबाट लिने भने तपाईँ मेरो सेयर लगइन गर्नुहुन्छ नि, वो त्यसकोमा my detail information भन्ने अप्सनमा जानुहोला। त्यसमा चाहिँ तपाईँको BOID number सबै तपाईँको विवरण देखाउँछ। त्यसमा तपाईँको टपमा चाहिँ BOID number भनेर दिएको हुन्छ, हो त्यो BOID number चाहिँ तपाईँले यसमा लिएर राख्नुपर्ने हुन्छ। अब तपाईँहरूले सिम्पली आफ्नो फ्यामिली मेम्बरहरूको सबैको BOID नम्बरहरू एड गरिसक्नुभयो भने अब रिजल्ट चेक कसरी गर्ने त, यता माथि टपमा देख्न सक्नुहुन्छ, हेर्नुहोस् त अपोलो हाइड्रो पावर लिमिटेडको अहिले के आएको छ, यो आइपिओको चाहिँ रिजल्ट आइसकेको छ। अब यो चेक गर्नलाई तपाईँले सिम्पली चाहिँ फर्स्ट तपाईँहरूको यसमा अलरेडी नै अहिले हाल खुलेको कम्पनीको आइपिओको रिजल्ट छ भने त्यो कम्पनीको नाम अलरेडी नै माथि नै सो गराइरहेको छ। यदि तपाईँहरूले छुटाउनु भएको थियो त बिर्सिनु भयो भने तपाईँले सिम्पली यो सेलेक्ट कम्पनीमा क्लिक आउट गर्नुहोला। यसमा कम्पनीहरूको नाम देखाउँछ, हेर्नुहोस् त यसमा थुप्रै कम्पनीहरूको नाम छ जसले चाहिँ अलरेडी नै आइपिओ रिजल्ट चाहिँ पब्लिस गरिसकेको थियो। अब तपाईँले यो यसमा सेलेक्ट गरेर तपाईँहरूले रिजल्ट चेक गर्न सक्नुहुन्छ। जस्तै अहिले मैले यता पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको सेलेक्ट गरेँ है, यसरी कम्पनी सेलेक्ट गरेँ। त्यसपछि यसमा हेर्नुहोस् त यो सबै हाम्रो एकाउन्टहरू सेलेक्ट भइसकेको छ। यसमा यो डिसेलेक्ट गर्नको लागि यता यो माथि डिसेलेक्ट अल भनेको छ, अनि सेलेक्ट गर्नको लागि पनि सेलेक्ट अलमा क्लिक गर्नुहोला। यदि तपाईँहरू इन्डिभिजुअल्ली के हो जस्तै आफ्नो मात्र हेर्न चाहनुहुन्छ भने तपाईँ यसरी इन्डिभिजुअल्ली एकाउन्टको सेलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसै गरी सबैको एकैचोटि हेर्न चाहनुहुन्छ भने सेलेक्ट अलमा क्लिक गर्नुहोला, सबै एकाउन्टहरू तपाईँको सेलेक्ट भइहाल्छ। त्यसपछि यसमा चेक सेलेक्टेड एकाउन्ट्स भन्ने तल छ नि त हाम्रो यो, यसमा चाहिँ क्लिक आउट गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरे साथै तपाईँहरूको के हुने चेकिङ प्रोग्रेसेस भनेको छ। अब एकछिन वेट गर्नुपर्ने हुन्छ। हाम्रो हेर्नुहोस् त यो रिजल्ट चाहिँ हाम्रो चेक भइसक्यो, जसमा चाहिँ हाम्रो 10वटा एकाउन्ट्स थियो भने जसमा 3वटा मात्र के भएको छ हाम्रो एलोकेटेड भएको छ। यसरी नै तपाईँले एकदमै छोटो समयमा के गर्न सक्नुहुन्छ, आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। अब हाम्रो कस कसको आइपिओ पर्यो त त्यो हेर्नको लागि सिम्पली हामीले ब्याक जानुपर्ने, त्यसपछि सिम्पली यसमा हेर्नुपर्ने हुन्छ। जस्तै दिदी छ, त्यसपछि मम्मीको छ अनि भान्जाको, तिनवटा एकाउन्टमा चाहिँ हाम्रो के परेको रहेछ, आइपिओ परेको रहेछ। हो यसरी तपाईले एकदमै छोटो समयमा चाहिँ के गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरैको के गर्न सक्नुहुन्छ, बिओआइडी नम्बरको आइपिओ चेकआउट गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईहरुलाई मन परेको होला। यदि भिडियो मन परेको छ भने लाइक गरिदिनु होला अनि त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्ते।